तिमी यहाँ के गर्दैछौ?
हजुर, मलाई सन्देश नाम गरेको दाइले यही बाटो जानु भनेर भन्नुभएको थियो। अनि क्रोधबाट म बच्न सकौँ भनेर उहाँले ऊ त्यो साँघुरो ढोका देखाउनु भएको थियो। म आउँदै थिएँ अनि त्यहाँ दलदलमा फसेँ। धौधौ दलदलबाट निस्केको, अब त्यता जाँदैछु।
अनि त्यस्तो दलदलमा ध्यान दिएर हिँड्नुपर्छ नि।
हामी गफ गर्दै आउँदै थियौँ, ध्यानै भएन।
ल आऊ, अब सँगै जाऊँ। यो त निराशको दलदल हटाउनै नसकिने ठाउँ हो के। यो त एउटा यस्तो तल्लो स्थान हो जहाँ यात्रा गर्ने पापीले आफू हराएको अवस्था बारेमा थाहा गर्छ अनि आफ्नै पापको स्वीकार गर्दा आउने फोहोर र विकारको निकास जम्मा हुन्छ। यो ठाउँको अवस्था देख्दा राजा पनि खुसी हुनुहुन्न। यो राजाहरूको बारेमा बसेरै कुरा गर्छु, जाम अगाडि बसेर कुरा गरौँ। राजाले दिएको निर्देशनको आधारमा उहाँका कामदारहरूले पनि यो खाडललाई 2000 वर्ष पहिलादेखि नै पुर्न खोजेका थिए। मैले थाहा पाए अनुसार यो दलदलले कम्तीमा पनि 20,000 गाडाहरू निलिसकेको छ। हरेक ऋतुमा अधिराज्यभरि यो खाडललाई पुर्न 10 लाख अर्ती वृद्धिले भरिएका गाडाहरू ल्याउँछ। यस्तो पनि भनिन्छ, यो खाडललाई पुर्न सकिन्थ्यो भने यस्ता अर्ती वृद्धिहरूद्वारा मार्ग पनि पुर्न सकिन्थ्यो। तर यो त निराशको दलदल हो, कहिले पनि यसलाई पुर्न सकिँदैन। जे जति गरे तापनि यो यस्तो नै रहनेछ। यदि मानिसहरूले खुट्केला थाहा पाए तापनि आफ्नो पाप र दोषले गर्दा तिनीहरूलाई नै रिङ्गाटा लाग्छ। तर त्यहाँबाट निस्क्यो भने बाँकीको बाटो चाहिँ राम्रो छ। ल अब त्यही बाटो जाऊ, ढिलो नगर।
हवस्, हुन्छ। नमस्कार।
नमस्कार साथी, यस्तो बोझ बोकेर कता जान लागेको के?
यो त अति नै गह्रुङ्गो छ, हेर्नु न, म ऊ त्यहाँ साँघुरो ढोकामा जाँदैछु। म त्यो ठाउँमा जाँदैछु कि जहाँबाट मेरो बोझ मुक्त हुन्छ।
अनि तिमी एक्लै, त्यो तिम्रो परिवार त छन् होला नि?
हजुर, मेरा छोराछोरी श्रीमती त छन्, तर यो बोझको कारणले म तिनीहरूसँग बस्नै सकेको छैन। अझै भन्नुपर्दा त यो बोझको कारणले मेरो परिवार छैनन् जस्तो लाग्छ।
यदि मैले तिमीलाई राम्रो सुझाव सल्लाह दिएँ भने राम्रोसँग सुन्नेछौ त?
यदि राम्रो सुझाव रहेछ भने त अवश्य सुन्छु नि। मलाई पनि एउटा विवेकी सल्लाहको खाँचो छ।
यदि त्यसो भए यो बोझबाट तिमीलाई छुटकारा उपाय सिकाउने।
मैले चाहेको नै त्यही नै हो। यो भारीबाट म मुक्त हुन चाहन्छु, तर मेरो बुद्धिले छुट्न सक्दैन। त्यसैले म त्यो बोझबाट छुटकारा पाउनलाई त्यो दिशातिर जाँदैछु।
कसैले तिमीलाई त्यो बोझबाट मुक्त हुन यतातिर बाटो जाऊ भनेर देखाएको थियो?
एकजना दाजु हुनुहुन्थ्यो, अत्यन्तै आदरणीय र सहयोगी हुनुहुन्थ्यो। उहाँले भन्नुभएको र उहाँको नाम सन्देश थियो।
खास त तिमीलाई गलत सल्लाह दिने मान्छेलाई दोष दिन चाहन्छु, किनकि उसले देखाएको बाटो खतरनाक र कष्टकर छ। किनकि उसको कुरामा लाग्यो भने तिमी पछि थाहा पाउनेछौ। तिमीलाई त अहिले हेर्दा पनि कष्टकर भोगिरह जस्तो लागिरहेछ। तिमीलाई यो कुरा थाहा छैन भने तिमीले भोग्ने त्यो दलदल त दुःख र कष्टकर मात्रै हो। मेरो कुरा सुन, तिमीभन्दा जेठो अनुभवमा हो। यदि तिमी यही दिशातिर लाग्यौ भने किनकि तिमीले अनेक कुरा भोग्नेछौ, थकान, पीडा, भोक र अन्धकार भोग्नेछौ।
त्यस्तो होइन, सायद तपाईँले बुझ्नुहुन्न होला। मेरो ढाडको बोझ तपाईँले भन्नुभएको भन्दा पनि भयानक छ। मैले त्यो बोझबाट छुटकारा पाउँछु भने जस्तो सामना पनि गर्न तयार छु।
यो बोझ बोकेर तिमी यहाँसम्म कसरी आयौ?
यो किताब पढेर।
तिमी पनि आफ्नो औकातभन्दा ठुलो सपना देख्दो रहेछौ। तिम्रो समस्या के हो?
मलाई थाहा छ मैले के प्राप्त गर्न गइरहेको छु। मैले यो बोझबाट मुक्त पाउनेछु।